पहिलो कुरो राजावादी हुन त राजै छैन, राजा बिना कसरी यिनीहरू राजावादी भए?
लखेट्छन् भन्दैछन् तपाईँहरूलाई।
लखेट्न त नि, लखेट्नेको कुरो नगर्नु।
तपाईँहरू राति सुत्दा गणतन्त्र देख्नुहुन्छ, बिहान उठ्दा राजतन्त्र आइसकेको छ हुन्छ भन्छन्।
यो के यो सब यो नहुने कुरोतिर मैले भनिसकेँ त अघि भनेपछि तपाईँ एउटै कुरोमा कति म केही हुँदैन, केही 15 गतेबाट 16 गते हुन्छ, 16 गतेबाट 17 गते हुन्छ।
होइन, 15 गतेबाट आन्दोलनको कुरा
मिडिया ठाउँमा बस्नुहोस्, यो व्यवस्थालाई जोगाउन लाग्नुहोस्। यस्ता हर्क, बालेन, रवि, दुर्गा प्रसाई राजावादीहरूको प्रचार गरेर व्यवस्थालाई कमजोर बनाउन खोज्नुभयो भने तपाईँहरूलाई पनि राज्यले, सरकारले नियन्त्रण गर्नुपर्छ। केपी शर्मा ओली रातभरि उहाँ सुत्नुहुन्न, बिहान उठेदेखि बेलुका। अर्को मेरो कुरो सुन्नु, तपाईँ क्वेसन सोधेपछि उत्तर सुन्नु, धैर्यता गर्नु।
गाली खाएको कारणले
केपी शर्मा ओलीको जसले विरोध गरिरहेका छन्, मैले फेरि पनि भने ती विरोध गर्नेहरूले भोलि पछुताउने छन्, ढोग्ने छन्, मृत्युपर्यन्त केपी शर्मा ओलीलाई पूजा गर्ने छन्।
तपाईँलाई प्रधानमन्त्रीज्यूले चाहिँ के औषधि नै खुवाएर पठाउनु भएको छ कि क्या हो? मेरो चाहिँ समर्थनमा, मेरो समर्थनमा मात्रै बोल्नु, मेरो गुणगान मात्रै गाउनु भने।
होइन, सत्यको पक्षमा बोल्दैछु। राजेन्द्र लिङ्गदेनलाई थाहा छ राजा आउँदैन, तर उनले किन राजावादी भएर उफ्रिरहेका छन्? राजेन्द्र लिङ्गदेनहरूको राप्रपाको चाहिँ यो भोट माग्ने हतियार हो। राजालाई देखाएर होइन हिन्दू राज्य भनेर हिन्दू धर्मलाई अगाडि ल्याएर चाहिँ यो भोट माग्ने हतियार हो। यो देशको घाँडो भनेको एउटा ज्ञानेन्द्र शाहलाई देखेँ मैले, यिनलाई अब निस्तेज गर्नुपर्छ राजनीतिमा आउन, र अर्को प्रचण्ड घाँडो हो। यो व्यवस्थाका यी बालेन भनेका, हर्क भनेका, रवि भनेका, कुलमानहरू भनेको गणतन्त्रका बाहिर छन्। दुर्गा प्रसाईले फिल्म देखाउनु खोजे, यो फिल्म होइन। एउटा कुरो अपराधीलाई, अभियुक्तलाई हतकडी नै लाउने हो, फुलमाला लाइँदैन कहीँ पनि, नेपालमा होइन बाहिर पनि।
राजावादीहरूले 15 गतेबाट सशक्त आन्दोलन गर्दैछन्।
अब
रोडमै खाने, रोडमै सुत्ने, गाउँ गाउँबाट राजावादीहरू आउँदैछन्।
होइन, अब यो राजै छैन। अब अर्को कुरो यहाँ सुन्नु, पहिलो कुरो यहाँ सुन्नु, पहिलो कुरो राजावादी हुन त राजै छैन, राजा बिना कसरी यिनीहरू राजावादी भए?
तपाईँहरूलाई लखेट्ने भन्दैछन् गणतन्त्रवादीलाई लखेट्छन् भन्दैछन् तपाईँहरूलाई।
लखेट्न त नि, लखेट्नेको कुरो नगर्नु।
तपाईँहरू राति सुत्दा गणतन्त्र देख्नुहुन्छ, बिहान उठ्दा राजतन्त्र आइसकेको छ हुन्छ भन्छन्।
यो के यो सब यो नहुने कुरोतिर मैले भनिसकेँ त अघि भनेपछि तपाईँ एउटै कुरोमा कति म केही हुँदैन, केही 15 गतेबाट 16 गते हुन्छ, 16 गतेबाट 17 गते हुन्छ, 84बाट 85 हुन्छ, 82बाट 83 हुन्छ।
होइन, 15 गतेबाट आन्दोलनको कुरा
यो त प्रकृतिको नियम हो नि, दिनपछि रात हुन्छ, रातपछि बिहान हुन्छ।
तपाईँहरू पत्याउनुहुन्न यो कुरालाई।
यो केही हो हावा कुरो, असत्यको हुनै नसक्ने कुरो, असम्भवतिर लाग्छ नेकपा एमाले जस्तो पार्टी, यो सरकार असम्भव कुरोतिर तपाईँहरू लाग्छ। तपाईँहरूको केही भ्युज बढाउन चाहिँ यो राजावादीलाई तपाईँहरूले यसो इन्टरभ्यू लिएर उचालिराख्नुपर्छ, त्यो नाम लिइराख्नुहुन्छ। तपाईँहरूको मिडियालाई भ्युज चाहिएको छ, यो देशमा आर्थिक समृद्धि चाहिएको छैन, जसले जे बोले पनि निकालिदिएको छ। त्यस कारणले तपाईँहरू के लेख स्वतन्त्र,
हामी मिडिया त स्वतन्त्र हौँ, हामीले जुन कुरा उनीहरूले भनेका छन् त्यो कुरालाई तपाईँहरू सामु ल्याइदिएको हो।
यो देशमा मिडिया स्वतन्त्र छैन। स्वतन्त्र भएको भए यस्ता यी उग्रवादीहरूको यो देशमा जन्म हुँदैन थियो। मिडिया ठाउँमा बस्नुहोस्, यो व्यवस्थालाई जोगाउन लाग्नुहोस्। यस्ता हर्क, बालेन, रवि, दुर्गा प्रसाई राजावादीहरूको प्रचार गरेर व्यवस्थालाई कमजोर बनाउन खोज्नुभयो भने तपाईँहरूलाई पनि राज्यले, सरकारले नियन्त्रण गर्नुपर्छ। मिडियालाई जेले निगरानी गर्छ मिडियाले, अब मिडियालाई राज्यले, किनभने तपाईँहरू यो मुलुकको संविधानलाई समाप्त गर्ने, यो देशका भडुवाहरू, देश बिगार्नेहरू, देशलाई मुलुकलाई द्वन्द्वमा लैजाने, मिलेर बसेको समाजलाई, जातलाई चाहिँ द्वन्द्वमा लैजाने तरिकाले तपाईँहरूले जुन तरिकाले मलजल गरिराख्नुपर्छ सामाजिक सञ्जाल अनलाइनबाट, यो रोक्नुहोस्।
हामीलाई पनि जेल हाल्नुहुन्छ।
होइन भने तपाईँहरूलाई मिडियालाई नै गाह्रो होला।
हाम्रो पनि हतकडी लाग्ला भन्न खोज्नुभयो तपाईँले हातमा।
होइन, मिडियाको काम, पत्रकारिताको काम के हो, पत्रकारको काम के हो? मैले पत्रकार पनि हो, म लामो समय पत्रकारिता गरेँ। एउटा कुरो मैले पत्रकारिता ट्रेनिङमा सिकेको छु, a dog bites a people that is not news, but a people bites a dog that is news. भन्न खोजेको के हो भने कुकुरले मान्छेलाई टोक्यो भने त्यो समाचार हुँदैन अरे, तर मान्छेले कुकुरलाई टोक्न थाल्यो भने नि त्यो समाचार हुन्छ। त्यस कारणले हर्क साम्पाङहरू, दुर्गा प्रसाईहरू, रवि लामिछानेहरू, बालेनहरू, राजावादीहरू कुकुरलाई टोके जस्तो गरेर भाइरल हुँदैछन्। मान्छेले कुकुरलाई टोक्यो भने भाइरल हुन्छ नि त मान्छे। तपाईँ अहिले गएर कुकुरलाई टोक्नु त तपाईँ भाइरल। त्यस कारणले भाइरल हुने नाममा तपाईँहरू पनि जसले कुकुरलाई टोकेर हिँडिरहेका मान्छेहरूलाई चाहिँ हाइलाइट गरिराख्नु भएको छ, भाइरल बनाइराख्नु भएको छ, नेगेटिभ रूपमा सस्तो लोकप्रियता चाहिँ मा चाहिँ गइराख्नु भएको छ। त्यस कारणले तपाईँहरू मैले भने जस्तो जो कुकुरलाई जसले टोक्दै हिँडिरहेछ मान्छेले, त्यस्ता मान्छेको पछि नलाग्नुहोस्। यी हर्क, बालेन, रवि भनेको भाइरलको नाममा, प्रचारको नाममा, स्टन्टबाजीको नाममा कुकुरलाई टोकेर मान्छे भाइरल भयो जस्तो भाइरल भइरहेछन्, अरू केही होइन। केपी शर्मा ओली रातभरि उहाँ सुत्नुहुन्न, बिहान उठेदेखि बेलुका। अर्को मेरो कुरो सुन्नु, तपाईँ क्वेसन सोधेपछि उत्तर सुन्नु, धैर्यता गर्नु।
गाली खाएको कारणले।
उहाँ रातभरि सुत्नुहुन्न, देशको चिन्ता छ, उहाँ काम गरेर उहाँलाई फुर्सद छैन। त्यस कारणले यस्ता हावा मान्छेहरू, फेक मान्छेहरू, नक्कली मान्छेहरू, नक्कली कुरा कसले के भन्छ, यो देशका 3 करोड जनताले के भन्छ त्यसको पछि लाग्ने कुरो होइन। लाग्नु दुर्गाले के भन्छ, अर्कोले के भन्छ, अर्को बाटोमा रोडमा कसले के भरभराउँछ, त्यसको पछि लाग्न प्रधानमन्त्रीलाई फुर्सद छैन। र गलत कुरोहरू, असत्य कुरोहरूलाई प्रमाणित गरिराख्नु पर्दैन।
होइन, दुर्गा प्रसाईलाई त हिजो तपाईँहरूले पालन पोषण गरेर राख्नुभएको हो त,
र अर्को कुरो, अब हिजो तपाईँलाई भोलि छोरा, तपाईँको छोरो जन्मिन्छ, यहाँ सुन्नु न, यहाँ सुन्नु, शिक्षा दीक्षा तपाईँ दिनुहुन्छ छोरोलाई, रोजगार पनि दिनुहुन्छ होला।
हिजो करोडौँ खर्च गरी भन्छन्।
अनि भोलि छोरोले तपाईँलाई लात्तीले हान्यो भने ए छोरो मेरो छोरो भन्नुहुन्न नि। मैले भन्न खोजेको कुरो के हो भने केपी शर्मा ओलीको जसले विरोध गरिरहेका छन्, मैले फेरि पनि भने ती विरोध गर्नेहरूले भोलि पछुताउने छन्, भोलि उनीहरूले चाहिँ ढोग्ने छन्, मृत्युपर्यन्त केपी शर्मा ओलीलाई पूजा गर्ने छन्। त्यस कारणले अहिलेका प्रधानमन्त्रीलाई काम गरेको गरे हुनुहुन्छ, उहाँलाई फुर्सद छैन यस्ता बकवास कुरोहरू सुन्न। र मैले भन्न खोजेको चिनी गुलियो हुन्छ भनेर भनिराख्नु पर्दैन, पृथ्वी अब गोलो छ भनेर प्रमाणित गरिराख्नु पर्दैन। त्यस कारणले जसले केपी शर्मा ओलीको विरुद्ध लान्छना लगाइरहेका छन्, असत्य कुरो गरिरहेका छन्, भ्रमहरू फैलाइरहेका छन्, त्यसको प्रमाणित गर्न आवश्यक छैन।
होइन, तपाईँहरू गणतन्त्र बोल्नको लागि ल्याएको भन्नुहुन्छ, बोल्नै पाइएन क्या यहाँ। जस्तो राजावादीको कुरा तपाईँ आफैले गर्नुभयो अघि, ती राजावादीहरू जो गणतन्त्रका विरुद्धमा बोलिरहेका थिए, जो गणतन्त्रको विरुद्धमा नारा लगाइरहेका थिए, बोल्नै नहुने भयो क्या, समातेर हालिहाल्ने भए।
अब एउटा कुरो नै, यो व्यवस्था र मुलुकभन्दा माथि कोही छैन। बोल्न पाइन्छ भनेर मुलुक विरुद्ध, संविधान विरुद्ध छाडा छाडा अश्लील शब्दहरू बोल्न गणतन्त्र ल्याइरहेको। लोकतन्त्रमा बोल्न पाइन्छ, तर बोल्न पनि के बोल्ने के नबोल्ने भन्ने कुरो त्यसको हिसाब किताब हुन्छ, त्यसको एउटा मर्यादा हुन्छ। सीमारेखा कसैले पार गर्नु हुँदैन। तपाईँले भोलि सीमारेखा पार गर्नुभयो तपाईँलाई पनि राज्यले कारवाही गर्छ, मलाई पनि गर्छ। त्यस कारणले होइन, जुन कुरो हुनै नसक्ने कुरोमा किन लागेका यी राजावादी भन्ने? मरेको मान्छे फेरि आउँछ, आर्यघाटमा लगेर दाह संस्कार गरिसकेको, जलाइसकेको राज संस्था फेरि आउनु र मरेको मान्छे घाटबाट फेरि घरमा आउनु बिउजेर एउटै हो। तर यो कुरो थाहा छ दुर्गा प्रसाईलाई पनि, ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू थाहा छ राजा आउँदैनन् भन्ने कुरो, राजै छैनन्। 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, वीरेन्द्रको वंशनाश भयो राजाको। त्यहाँपछि राजतन्त्र अथवा राजसंस्था वैधानिक रूपमा समाप्त भइसकेका छन्। यी राजाका प्रेत आत्माहरू भड्किरहेका छन्, यसको ग्रह शान्ति राज्यले गर्छ। र मैले जोड दिन खोजेको कुरो के हो भने राजेन्द्र लिङ्गदेनले नै चाहेका छैनन् यो राजा ल्याउन, तर किन यिनीहरू चाहेका छैनन्?
ए, राजेन्द्र लिङ्गदेनले चाहेका छैनन्
उनीहरूलाई थाहा छ आउँदैनन्, किन चाहिँ राजावादीले आन्दोलन गरेका छन्? राजा यहाँ म मेरो सक्नु
भनेपछि तपाईँले एउटा, तपाईँलाई मैले यही रोकेँ, तपाईँले विशेष खुलासा गर्नुभयो राजेन्द्र लिङ्गदेनले चाहेका छैनन्।
छैनन्।
तपाईँहरूसँग दिनभरि यहाँ चाहिँ नारा जुलुस गरेर बेलुका तपाईँहरूसँग वार्ता हुन्छ क्या यहाँहरूसँग?
होइन, मैले भन्न खोजेको राजेन्द्र लिङ्गदेनले किन चाहेका छैनन् भने यो राजाको आन्दोलन पनि हेरियो अस्ति कस्तो भयो, उडन्त भयो, जिउँदै मान्छेलाई जलाइयो यहाँ एउटा पत्रकारलाई एबी न्युजको, होइन। राजावादीहरूले चाहिँ बियरका बोतल रक्सी चोर्न थाले, त्यो रक्सी चोर्नको लागि रक्सी, यहाँ सुन्नु न कुरो सुन्नु, रक्सी खानको लागि चोर्नको लागि यस्ता ठगहरू, चोरहरू, डाकाहरू चाहिँ राजावादीमा रहेछन्।
त्यहाँ रक्सी चोर्ने त
र मैले भन्न खोजेको राजेन्द्र लिङ्गदेनलाई थाहा छ राजा आउँदैन, तर उनले किन राजावादी भएर उफ्रिरहेका छन्, राजा राजा भनेर किन भेटिरहेछन् ज्ञानेन्द्रलाई भन्दाखेरि अबको चुनावमा 84को जुन आम निर्वाचन हुन्छ त्यो आम निर्वाचनमा केही भोट बढ्छ कि एक दुई सिट बढ्छ कि भनेर त्यो भोट माग।
भोट त तपाईँहरूले पढाइदिनुहुन्छ राजेन्द्र लिङ्गदेनको, झापाबाट तपाईँहरूले पढाइदिनुहुन्छ।
यहाँ सुन्नु, मैले भन्न खोजेको राजेन्द्र लिङ्गदेनहरूको राप्रपाको चाहिँ यो भोट माग्ने हतियार हो। राजालाई देखाएर होइन हिन्दू राज्य भनेर हिन्दू धर्मलाई अगाडि ल्याएर चाहिँ यो भोट माग्ने हतियार हो। यो हतियार काम लाग्दैन, यो हतियार भुत्ते भइसकेको छ। राजेन्द्र लिङ्गदेनहरूको राजावादीहरूको हतियार भुत्ते भइसकेको छ, अब काम लाग्दैन। त्यस कारणले यो राजा आउँदै आउँदैनन्। पहिलो कुरो राजा आउनु त राजा हुनु पर्यो, राजै छैनन्, ज्ञानेन्द्र राजा होइनन्। हिजो पनि अवैधानिक हुन् ऊ, होइन, ऊ ज्ञानेन्द्र शाह हुन्, ऊ नागरिक हुन्, उनले आफ्नो हैसियतमा बस, आफ्ना राज्यले दिएको सुविधामा बस, होइन भने सरकारले तिमीलाई के गर्छ, त्यो सुविधा फिर्ता गर्छ। यदि मुलुक विरुद्ध ज्ञानेन्द्र सक्रिय हुन्छन् भने, मुलुकको संविधानलाई मान्दैनन् भने, मुलुकको व्यवस्थालाई समाप्त गर्न ज्ञानेन्द्र शाह सक्रिय भइरहेको देखेको छु। उनको यो जुन सक्रिय गतिविधि छ नि मुलुकको विरुद्ध, संविधान विरुद्ध छोडेनन् भने, ज्ञानेन्द्र शाह आफ्नो ठाउँमा बसेनन् भने राज्यले भोलि देश निकाला पनि गर्न सक्छ।
राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो तपाईँले। राजेन्द्र लिङ्गदेनले हिजो मात्रै संसदमा के बोलेका छन् थाहा छ तपाईँलाई?
मलाई सुन्न फुर्सद भएन।
कि सच्चिन तयार हुनुहोस् कि भाग्न तयार हुनुहोस् भनेका छन्।
होइन, सच्चिनु त अब भाग्ने त राजावादी हुन्, राजाले देश छोडेर भाग्नुपर्ने अवस्था देखिसकेँ मैले। यो आन्दोलनलाई जुन उकासिरहेका छन्,
तपाईँहरू त्यो राजावादीलाई भगाउने भन्दै हुनुहुन्छ, त्यो फागुन 25 गते त्यो विमानस्थलमा त्यो उर्लिएको त्यो भिड के हो?
यहाँ सुन, यस्ता फागुन 25 गते, फागुन 27 गते, फागुन 7 गते, जेठ 13 गते, वैशाख 15 गते भने जस्तो कति आउँछन् जान्छन्, त्यो कुनै अर्थ छैन।
त्यो मासु भात दिएर पेट्रोल दिएर बोलाएको भिड हो त?
त्यो हो, त्यो चाहिँ
ए किनिएका भिड हो त्यो?
किनेर ल्याएका हुन्, भाडाका ती टट्टुहरू हुन्, ती राजाका केही केही रहेछन्, ती आत्माहरू हुन्, प्रेत आत्मा।
ए फागुन 25 गते किनेर ल्याएछन् राजाले। तपाईँहरूले अस्ति यो युवा सेलिब्रेसनमा चाहिँ के गरेर ल्याउनु हो?
एउटा कुरो नि, एमालेसँग कम्पेयर नगर्नु न राजावादी। 30 लाख चाहिँ समानुपातिकमा भोट ल्याएको, 10 लाख चाहिँ तपाईँको चाहिँ सङ्गठित सदस्य भएको पार्टी, एउटा लिङ्गदेनसँग ज्ञानेन्द्र शाहसँग कम्पेयर गर्नुहुन्छ? यो देशमा 84 पछि पनि बहुमत ल्याएर यो देशको नेतृत्व गर्छ नेकपा एमाले। केपी शर्मा ओली 84को पछिको बहुमत सहितको प्रधानमन्त्री हो। त्यो बहुमत केपी शर्मा ओली अथवा नेकपा एमाले ल्याइसकेपछि जुन नक्सामा फिर्ता गरेको, नक्सामा ल्याएको हाम्रा भारतले मिचेका भूभागहरू हामी भूमि नै फिर्ता गर्छौँ। त्यसको लागि नेकपा एमालेलाई 84मा बहुमत दिनुहोस्। नेकपा एमालेको विकल्प छैन, गणतन्त्रको विकल्प छैन, दलहरूको विकल्प छैन। त्यस कारणले मैले जोड दिन खोजेको कुरो यो मुलुकमा अब होइन, नेकपा एमाले नै के गर्छ भन्दा बहुमत ल्याउँछ। त्यो किसिमको योजनामा, त्यो किसिमको रणनीतिमा जरा अभियान नेकपा एमाले 3 महिना सम्पन्न गरेको छ। जनताका समस्याका जरा जरामा नेकपा एमाले केन्द्रित छ। नेकपा एमालेका मन्त्रीदेखि जनप्रतिनिधिहरू, कार्यकर्ताहरू, नेताहरू जनताको समस्यामा अहिले घर घरमा चाहिँ कुदिरहेका छन्, टोल टोलमा हिँडिरहेका छन्। त्यस कारणले भुक्ने कुकुरले टोक्दैन भने जस्तो यी राजावादीहरू, यी स्वतन्त्रहरूको कुनै काम छैन, केही हुँदैन। यिनीहरू
बहुमत चाहिँ तपाईँहरू ल्याउने भन्नुहुन्छ, चुनाव सकिए पछाडि कोसँग मिलेर चाहिँ बहुमतमा बस्ने हो?
नेकपा एमाले सिङ्गल बहुमत ल्याउँछ 84।
हो अहिले चाहिँ अनि किन काङ्ग्रेसको बुइ चढ्दै हुनुहुन्छ तपाईँहरू?
पहिले त गणतन्त्रलाई जगाउनु, संविधानलाई जगाउनु, मुलुकलाई जगाउनु, काङ्ग्रेस
कहिले माओवादीसँग बुइ चढ्नुहुन्छ, कहिले काङ्ग्रेससँग बुइ चढ्नुहुन्छ, तपाईँहरूको
बुइ चढेको होइन। यो सबै कुरो जनताले बिगारेको, यो सबै बिगारेको जनताले हो।
दोहोरो चरित्र भयो क्या।
जनताले नेकपा, यहाँ सुन्नु न, मेरो कुरो उत्तर सुन्नु पर्यो।
तपाईँहरूले गलत काम गरिदिए पछाडि जनताले अपेक्षा गरे अनुसार काम नगरिदिएपछि
तपाईँले उत्तर सुन्नु, म सुने उत्तर दिन्छु, तपाईँ क्वेसन गर्नु। जनताले एमालेलाई अथवा कुनै दललाई बहुमत दिएको भए कोहीसँग टाँसिनु पर्दैन त। संविधानमै के छ भने सरकार बनाउनु, एक नेकपा भनेको फरक हो, एमाले र माओवादी अलग अलग पार्टी हो।
तपाईँहरू नेकपा हुँदा दिएको होइन?
त्यतिखेर पनि एउटा भएको
होइन, तपाईँहरू एउटै भएको हो नि त्यो बेलामा। तपाईँहरू एउटै भएर पार्टी नै मर्ज गरेर कानुनी रूपमा एउटै भएको तपाईँहरू, त्यो बेला जनताले दिएको होइन बहुमत?
त्यो फुटेको भाँडो जोडिए जस्तो हो। ए सुन, कानुनी रूपमा भयो भने व्यवहारिक रूपमा नेकपा एमाले र माओवादी अलग अलग हो। त्यतिखेर पनि दुईवटा अध्यक्ष न एउटै अध्यक्ष भइहाल्थ्यो नि एक भएको भए त। त्यस कारणले त्यो अपवित्र गठबन्धन थियो एमाले र माओवादीको, होइन होइन, त्यो गलत हो भन्ने कुरो त बुझिसक्यो।
तपाईँहरू मिल्दा चुचो मिल्दा पवित्र गठबन्धन हुने, अनि अहिले तपाईँहरू सरकारमा पनि मिल्नुभयो भने सही हुने, मिल्नु भएन भने गलत हुने।
त्यो कुरो होइन, माओवादीसँग मिलेको कुरो गलत भन्ने कुरो त नेकपा पार्टी तिन टुक्रा भयो, एमाले अलग्गै भयो, एमालेबाट पनि माधव नेपाल गए, माधव नेपाल रोइरहेका छन्, आफ्नो दुई चारजना कार्यकर्ता जगाउन सकिरहेका छैनन्, एमाले बोलाइदिए त आउँछु भनिरहेका छन्, एमाले वास्ता गरेको छैन। केपी शर्मा ओलीको शरणमा आउनुहोस् माधव नेपालजी, मरण गर्नुहुन्न तपाईँलाई, तपाईँले बुद्धि बिगार्नु भएको छ, बाटो बिगार्नुभयो, के एजेन्डा? पार्टी फुटेको कुरो त जुन फुटाएको त औचित्य छैन भनेर रामकुमारी झाँक्रीले औचित्य पुरा गर्न सकेन। हिजो हामीले एमाले फुटाएर विभाजन गरेर गल्ती गरौँ भनेर ती समाजवादीका मान्छेहरू एमालेमा आइरहेका छन्, तीका मान्छे नेताहरूले पनि भनिरहेका छन्। त्यस कारणले मैले जोड दिन खोजेको कुरो हिजो एमाले र माओवादीको जुन नेकपा चाहिँ अपवित्र गठबन्धन थियो भन्ने कुरो तिन टुक्रा भयो नि। त्यस कारणले यो देशको नेतृत्व नेकपा एमाले गर्छ। यो देशको अस्थिरता, यो देशमा जुन बेरोजगारीको समस्या छ, यो सबै अशान्ति बढिरहेको छ। दुईटा पात्रलाई राजनीतिबाट हटाउनुपर्छ। यो देशको घाँडो भनेको एउटा ज्ञानेन्द्र शाहलाई देखेँ मैले, यिनलाई अब निस्तेज गर्नुपर्छ राजनीतिमा आउन, र अर्को प्रचण्ड घाँडो, प्रचण्ड र ज्ञानेन्द्र शाहको कारणले यो मुलुकमा चाहिँ के भइरहेको छ भने बिचौलाहरूको सङ्ख्या बढिरहेको छ।
अनि केपी ओली चाहिँ के हुन्छ त्यसो भए?
केपी ओली यो देशको हिरो महानायक, राष्ट्रवादी प्रधानमन्त्री हिरो महानायक
ए हिरो, अनि हिरो महानायक त यहाँ राजेश हमाल भन्छ नि त।
र फिल्मको हो ऊ राय समाल नक्कली महानायकको फिल्म यसो सक्कली यो देशको महानायक भनेको, वास्तविक महानायक भनेको केपी शर्मा ओली हो। ऊ नक्कली हो, फिल्मको यसो सुटिङ हो।
राजेश हमाल भने त यसो फिल्मको सुटिङ गर्ने मान्छे, कलाकार हो होइन। उसले कतिजनासँग फिल्ममा बिहे गर्छ, कति छोराछोरीका बाउ भइसके फिल्ममा। अहिले वास्तविक रूपमा हेर्दाखेरि एकजना मात्र बिहे गरेका छन्, छोराछोरी एउटा पनि छैन। त्यस कारणले त्यो अवास्तविक महानायक राजेश हमाल हुन् भने यो मुलुकको वास्तविक सच्चा महानायक केपी शर्मा ओली हो।
तपाईँहरू एमाले चाहिँ यो जुन काम गर्ने मान्छेहरू क्या, देश र जनताको लागि काम गर्ने मान्छेहरूलाई चाहिँ देखि नसकेको किन क्या? यो महानगरका मेयर बालेन भए, अनि यो विद्युत प्राधिकरणका कार्यकारी कुलमान घिसिङ भए, अनि यो हर्क साम्पाङ भए, उनीहरूलाई तपाईँहरू राम्रो काम गरेका चाहिँ देखि नसक्ने हो होइन?
मैले अघि उत्तर दिइसकेको छु, यी काम गरेका होइनन्, यी स्ट्यान्डबाजी हुन्, स्ट्यान्डबाजी हुन्, कुनै काम गरे छैन मेयरले।
यहाँ यो अहिले मैले जोड्न खोजेको किनभने कुलमान घिसिङ हेर्नुहोस्,
कुलमान घिसिङ एउटा सामान्य कर्मचारी हो, सहसचिव हो। सरकारको यहाँ मेरो सुन्नु, सामान्य कर्मचारीले सरकारको निर्देशन मान्दैन, यो व्यवस्थालाई चाहिँ समाप्त गर्न लाग्छ, सरकारलाई असफल बनाउन लाग्छ, प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई असफल बनाउन लाग्छ।
कुलमान घिसिङ हुँदा
त्यस कारणले एउटा सामान्य कर्मचारीलाई कारवाही गरिएको कुरो सामान्य। हिजो कटुवाललाई पनि कारवाही गरेको थियो नि, हिजो प्रचण्डले पनि त कटुवाललाई हटाउन खोजे प्रधान सेनापतिलाई। मैले जोड दिन खोजेको के हो भने यो व्यवस्थाका यी बालेन भनेका, हर्क भनेका, रवि भनेका, कुलमानहरू भनेको गणतन्त्रका बाहिर छन्। कुलमान त प्रचण्डको लौटी रहेछन्, हनुमान रहेछन्। त्यस कारणले यस्ता कुलमानलाई हटाउनु सामान्य कुरो, उनको यहाँ चाहिँ क्वेसनै गर्नु आवश्यक थिएन। हिजो कुलमान हुँदा पनि त लोड सेडिङ भएको थियो, बत्ती बन्द हुन्छ नि, बिग्रिन्छ, ट्रान्समिटर बिग्रिन्छ, यहाँ
अहिले लोड सेडिङ हुन थाल्यो। हिजो मात्रै म भक्तपुरमा बस्छु, भक्तपुरमा पनि 10-15 मिनट बत्ती गयो।
जान्छ, सामान्य कुरो नि, मान्छेको स्वास्थ्य जान्छ।
कुलमान हुँदा चाहिँ नबिग्रिने, अहिले बिग्रिने किन?
कुलमान हुँदा अहिलेभन्दा बढी बत्ती जान्थ्यो, तर अहिले के छ, यहाँ सुन्नु न, ट्रान्समिटर बिग्रिन्छ, पड्किन्छ, अनि त्यहाँ नबनाउनु, अनि बत्ती जान्छ कि जाँदैन?
तर जनताले भनेन नि त त्यो बेलामा
बत्ती त बन्दै गर्नुपर्छ, न त करेन्ट लाग्छ, के मान्छे मार्नु?
कि तपाईँहरू ती ब्याट्री, ती जेनेरेटरवाला चाहिँ बिचौलियाहरूसँग मिलेर त्यो गर्न खोज्नु भएको त होइन?
यो तपाईँ गलत क्वेसनै नगर्नुहोस्। मैले के भनिरहेको छु भने बत्ती जान्छ, फेरि पनि जान्छ, कुलमान आए पनि जान्छ, हनुमान आए पनि जान्छ, अर्को यो के आएका छन् अहिले हितेन्द्र आउँदा पनि जान्छ। किन जान्छ भन्दाखेरि बिग्रिन्छ कि बिग्रिँदैन?
होइन, 2-4 दिनमै चाहिँ घाटामा कसरी गयो?
ट्रान्समिटर फुट्छ कि फुट्दैन? पड्किन्छ। हजुर, घाटा त नक्कली फेक चाहिँ रिपोर्ट बुझाएका रहेछन्, अकुत भ्रष्टाचार गरेका रहेछन् ती।
2-4 दिनमै घाटामा कसरी गयो? होइन, कुलमान भन्छन् तपाईँहरूले फेक बुझाउनु हो भन्छन्।
कुलमान भ्रष्टाचारी हो, कुलमानले फेक बुझाएको रहेछ, कागजमा मात्र नाफामा देखाएको रहेछ, वास्तविक हिसाब नाफा छैन। म के भन्छु तपाईँको लोकप्रिय टेलिभिजनबाट भने कुलमान सिंह कार्यकारी निर्देशक हुनुभन्दा अगाडि र अहिले उहाँको सम्पत्ति राज्यले छानबिन गरोस्, थाहा हुन्छ, गर्छ, गर्नुपर्छ।
त्यो त गर्नुहोस् न, तपाईँहरूकै हातमा छ सत्ता शक्ति, किन गर्नुहुन्न तपाईँहरू?
माग गर्दैछु मैले, सरकारसँग माग गरिरहेको छु त, गर्छ। त्यस कारणले अकुत सम्पत्ति कमाएका कुलमान होइन फेक I बनाएर, फेक बिलहरू बनाएर विद्युत प्राधिकरणलाई चाहिँ नाफामा गयो भनेर स्ट्यान्डबाजी गरेका रहेछन्, सस्तो प्रचार गरेका रहेछन् भन्ने कुरो अहिले हितेन्द्र देव आइसकेपछि थाहा भइसक्यो। र अर्को कुरो मैले अघि एउटा भन्न खोजेको थिएँ, तपाईँहरूले सोध्न खोजिराख्नु भएको थियो, नेकपा एमालेको अबको 11औँ महाधिवेशनपछि पनि केपी शर्मा ओली अध्यक्ष, केपी शर्मा ओलीको नेकपा एमालेमा विकल्प छैन।
अब त विद्या भट्टराई सलबलाइसकिन्
अनि उहाँको विषयमा बोल्दिनँ होइन, उहाँको आफ्नो व्यक्तिगत कुरा होला, के होला यो जान, तर अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो। केपी शर्मा ओलीको विकल्प एमाले र देशले खोज्ने बेला भएको छैन।
भनेपछि केपी शर्मा ओली आफ्नो प्राण नत्यागेसम्म अध्यक्ष नि भइरहने, प्रधानमन्त्री नि भइरहने,
म त्यो भन्दिनँ, तर अबको 11औँ महाधिवेशनमा केपी शर्मा ओलीको विकल्प छैन। एमालेलाई पार्टीलाई बलियो बनाउनु र मुलुकलाई समृद्धिको दिशामा लैजानु, आर्थिक समृद्धि, मैले अघि पनि भने नेकपा एमाले होइन समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा लिएर हिँडिरहेछ, यसलाई पुरा गर्न पनि केपी शर्मा ओली अध्यक्ष हुने र केपी शर्मा ओली अब बहुमत सहितको प्रधानमन्त्री हुनु आवश्यक छ।
मुलुकलाई कि आफ्नो कार्यकर्तालाई?
यो राष्ट्रको माग हो, समाजको माग हो, देशको माग हो।
तपाईँले राजावादी भन्नुभयो, जुन कमान्डर थिए दुर्गा प्रसाई, 15 गते आन्दोलनका कमान्डर तोकिएका दुर्गा प्रसाई कुनै बेला तपाईँहरूकै अध्यक्ष अहिलेका प्रधानमन्त्री ल हजुरबुवा भनेर हिँड्ने, त्यो महाधिवेशनमा उनले नै भनेका छन्, त्यो हेलिकप्टरमा लैजानदेखि लिएर त्यो महाधिवेशनमा करोडौँ मैले खर्च गरेको छु केपी शर्मा ओलीको लागि, हजुरबाको लागि।
अब एउटा कुरो नि,
तर आज त्यही दुर्गा प्रसाईलाई आज कुनै पनि मुद्दा प्रमाणित भएको छैन।
अब तपाईँको बुझिसकेँ मैले कुरो। नातिलाई हजुरबाले पालेको हुन्छ, छोरालाई बाउले पालेको हुन्छ, पढाएको हुन्छ, शिक्षा दिएको हुन्छ, राम्रो होस् भनेर पालेर शिक्षा दिएको हुन्छ। केपी शर्मा ओलीले दुर्गा प्रसाई सपरुन भनेर एमालेमा ल्याएको, तर ऊ कुलङ्गार भएर निस्क्यो भने त्यसको दबाई गर्छ कि गर्दैन? तपाईँको छोरो भोलि कुलङ्गार भएर तपाईँलाई नि मार्न आयो, ढुङ्गा हान्न थाल्यो, खुकुरी लिएर आयो भने छोरो भनेर थाप्दिनुहुन्छ कि कानुनी प्रक्रियामा जानुहुन्छ?
होइन, तपाईँहरूले रोपेको हो नि त त्यो बिउ त तपाईँहरूले रोपेको हो नि त।
त्यसलाई सुधार्न लाग्नुहुन्छ? बिउ रोप्ने नरोप्ने ठुलो कुरा।
कुनै बेला दुर्गा प्रसाई 13 वर्ष अगाडि त्यो मेडिकल कलेजको सम्बन्धन नपाउँदा
एउटा कुरो नि, दुर्गा प्रसाईलाई नेकपा एमाले जन्माएको होइन, केपी शर्मा ओलीले जन्माएको होइन। दुर्गा प्रसाई होस् कि जुनसुकै प्रसाई हो, यो व्यवस्थाभन्दा, यो कानुनभन्दा, यो विधि प्रक्रियाभन्दा, मुलुकभन्दा माथि होइन। मुलुकलाई समाप्त गर्ने, व्यवस्थालाई समाप्त गर्न खोज्ने जसलाई पनि राज्यले नियन्त्रण गर्छ, कारवाही गर्छ, कानुनी दायरामा ल्याउँछ।
होइन, अदालतले दियो त उसलाई सम्बन्धन। तपाईँहरूले त्यो बेलामा दिएको भए त आज दुर्गा प्रसाई यहाँ पुग्दैन थिए नि त।
एउटा कुरो नि, तपाईँले भनेको माग जतिखेर पनि हुन्छ, 100% हुन्छ। तपाईँलाई अहिले चाहियो भन्दा पाइहाल्नुहुन्छ, हरेकको समय आउँछ, पर्खी।
तपाईँहरूले त प्रयोग गरेर फाल्न खोज्नुभयो भन्छन् क्या दुर्गा प्रसाई।
त्यस्तो होइन। सामान्य दुर्गा प्रसाईको लागि प्रयोग एमाले जस्तो पार्टीले एउटा सामान्य व्यक्तिलाई होइन,
आज उस्तै पऱ्यो भने दुर्गा प्रसाई चाहिँ झापामा तपाईँहरूकै प्रधानमन्त्रीलाई हराउन सक्ने चाहिँ हैसियतमा पुगिसके भन्छन्।
त्यो त अस्ति दमकमा नेकपा एमालेको कार्यक्रमले देखाइसकेको छ। दुर्गा प्रसाईले कुनै पनि क्षेत्रबाट चुनाव जितेनन्, जमानत जोगाउँदैनन्।
त्यो दमकको कुरा गर्नुभयो, दमकै छेउछाउमा तपाईँहरूको गाडी तोडफोड गरेर लखेटेको पनि थाहा होला नि तपाईँहरूलाई।
होइन त हावा कुरो तपाईँहरू नि, तपाईँहरू जस्ता मिडिया नि, तपाईँहरू जस्ता सामाजिक सञ्जाल नि, अनलाइन मिडिया युट्युबलाई त घरिघरि त मैले त बन्द गरौँ जस्तो लाग्छ। यो व्यवस्थाको विरुद्ध तपाईँहरू यहाँ सुन्नु कि मैले के प्रसङ्गमा बन्द भने नि, यो व्यवस्थाको विरुद्ध लाग्ने तपाईँ, यो गणतन्त्रको विरुद्ध।
होइन, सत्ता नै तपाईँहरूको हातमा छ, शक्ति तपाईँहरूको हातमा छ, बन्द गर्नुहोस् न। होइन, व्यवस्थाको विरुद्ध होइन, हामीले त जनताको कुरा तपाईँहरूलाई ल्याइदिने हो।
अनि जसले यो व्यवस्था, यहाँ सुन्नु, यस्तो यो व्यवस्थाको विरुद्धमा लागेका अराजक मान्छेहरूलाई हाइलाइट गरेर रविलाई बिगार्ने तपाईँहरू हाइलाइट गरिदिनु भयो, दुर्गा प्रसादलाई बढी हाइलाइट गरिदिनु भयो, बालेन हर्कहरूलाई यो सामाजिक सञ्जाल र अनलाइन मिडियाहरूले, युट्युबहरूले यति हाइलाइट गर्दै उनीहरूले बोक्न सक्ने भन्दा बढी भारी बोकाइदिनु भयो, जसको कारणले उनीहरू सकिए। यो हर्कलाई बिगार्न, रवि बालेन दुर्गाहरूलाई बिगार्नु तपाईँ पत्रकारहरूमा पनि अनलाइन मिडियाहरूको हात छ है। तपाईँहरूले उकास दिनुभयो क्या, बढी उचाल दिनुभयो क्या।
हिजो तपाईँहरूले नै काम गर्दा केपी बा I love you भन्ने पनि त थिए नि त, त्यो बेला पनि उकासेको थिए नि।
I love you अहिले पनि 99%ले I love you केपीमा भनिरहेछन्।
अनि ती जहाँ कार्यक्रम भयो ढुङ्गा हानेर कालो के अरे चाहिँ कालो ऊ छ्याप्ने चाहिँ को हो त?
ती अराजक झुन्डहरू हुन्, यो व्यवस्था विरुद्ध हुन्। सरकारले त्यस्तालाई अब पाता कसेर जेलमा हाल्छ।
नारा लगाउँछन् जहाँ पनि, फुटबल कार्यक्रम भयो त्यही नारा।
यसका माया नभएकाहरू अराजक झुन्डहरू आफ्नो शरीरलाई चाहिँ लिलाम गरेर विदेशमा बसेर देशको प्रधानमन्त्री जाँदा चाहिँ विरोध गर्नु भनेको त केपी शर्मा ओलीको विरोध होइन, नेपाल आमालाई चाहिँ त्यो विरोध गर्नु हो। जुन थालमा खानु त्यसमा थुक्नु हो। यो आत्मा यहाँ सुन्नु, यो मातृभूमिलाई कुठारघात गरे ती अमेरिकामा बस्नेहरूले, तिनीहरू राष्ट्रघाती हुन्, देशद्रोही हुन्।
होइन, आफू सचिनुपर्छ भन्ने चाहिँ लाग्दैन तपाईँहरूलाई?
केपी शर्मा ओलीको विरोध होइन, यो देशको प्रधानमन्त्री नेपालको, नेपाल भूमिको आमाको विरोध गरे। त्यस कारणले त्यस्ता अराजक कुलद्रोहीहरूको यहाँ कुरै नगर्नुहोस्।
हिजो मात्रै एकजना फेरि पक्राउ गर्नुभएछ, केपी चोर भन्ने एउटा चाहिँ ऱ्याप गीत निकाल्नेलाई फेरि पक्राउ गर्नुभएछ।
अनि अश्लील कुराहरू बोल्ने, प्रधानमन्त्रीलाई गाली गर्ने, प्रधानमन्त्रीको पुतला जलाउने, यो व्यवस्था विरुद्ध जानेलाई के फुलमाला लाउनु पर्ने? तपाईँको घरमा चोर्नीलाई, फोर्नीलाई, डाकालाई के तपाईँ फुलमाला लाउनुहुन्छ कि कानुनको कठघरामा उभ्याउनु लाग्नुहुन्छ? त्यस कारणले यस्ता सामान्य कुरा, यो मान्छे नै समात्न छोड्यो भने जेलको के काम भयो, यो अदालतको के काम, यो प्रशासनहरू पुलिस प्रशासनको के काम? त्यस कारणले जसले जे गरे पनि त्यसलाई चाहिँ के छोडिदिनु पर्ने, पूजा गर्नुपर्ने? त्यस कारणले यस्ता अराजक झुन्डहरू जसले गलत कुरो गरिरहेछन्, गलत बोलिरहेका छन्, त्यस्तोलाई समात्नै यो जेल बनेको हो क्या।
जस्तो कुनै बेला तपाईँहरूले राजतन्त्र फालेर गणतन्त्र ल्याउँदै गर्दा बोल्न पाइन्छ भन्ने कुरा थियो, बोल्नको लागि गणतन्त्र ल्याएको भन्ने कुरा थियो। जुन कुरा अहिले चाहिँ के विरोध भइरहेको छ, जनताहरूबाट के विरोध भइरहेको छ भने ती तपाईँहरूले राजावादी भन्नुभएको छ, दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका छन् नि, तिनीहरूलाई जुन तपाईँहरूले 12-13वटा मुद्दा लागेका छन् त्यो प्रमाणित नभइकन हिजो राजाका पालामा पनि त्यो थुनुवा भन्ने चाहिँ वर्दी लगाएर त्यो हतकडी लगाएर ल्याइँदैन थियो अरे, कर्तव्य ज्यानको मुद्दा बाहेकका अरूलाई ल्याइँदैन थियो अरे। तर आज तपाईँहरू राजावादी भन्दा पनि कठोर भएको हो,
कठोर भएको होइन, मान्छेको काम अनुसारको सजाय पाउँछ मान्छेले। त्यो एउटा कुरो नि, तपाईँको अघिदेखि म क्वेसन सुनिरहेको छु, दुर्गा प्रसाईको आन्दोलन कमान्डर भएर जिउँदै मान्छे जलाएको छ, मारेको छ एउटा पत्रकार, सारा आतङ्क मचाएको छ होइन, अशान्ति फैलाएको छ, के फुलमाला लाउनु पर्ने?
उनीहरू भाग्छन् भनेर हो।
त्यहाँभन्दा प्रमाण के हुन्छ?
होइन, त्यो त त्यो
त्यत्रो सेक्रेटरी पुलिसलाई होइन, सशस्त्रको जुन फोर्स थियो, ती नभागेका के हुन्छ? कति मान्छे मर्थे पुलिसहरू,
भागेका त देखिँदैन त्यहाँ, त्यो सँगसँगै छन् उसले।
किन देखिन? एउटा कुरो यो फिल्म होइन क्या, यो फिल्म जस्तो बुझिराख्नुपर्छ तपाईँहरूले। दुर्गा प्रसाईहरूले फिल्म बुझिराख्नुपर्छ। फिल्म भनेको नक्कली कुरो, त्यहाँ जे पनि हुनसक्छ। तपाईँको आकाश चन्द्रमाबाट चाहिँ हिरो हाम फाल्यो भने मर्दैन, गाडीले किचाउँदा पनि मर्दैन, छुरी हान्दा पनि हिरो मर्दैन। त्यो यो फिल्म होइन। दुर्गा प्रसाईले फिल्म देखाउनु खोजे, यो फिल्म होइन, सिनेमामा मात्र चल्छ क्या। यो वास्तविक जीवनमा
होइन, त्यो अदालत, मैले चाहिँ तपाईँलाई क्वेसन गर्न खोजेको अदालत हाताभित्र पनि त्यो हतकडी ल्याएर लाउनु पर्ने कारण चाहिँ के हो क्या?
त्यो कुरो मलाई नभन्नु, जसले लगाएको सरकारले लगाएको हो, केपी शर्मा ओलीले लगेर लगाएको हो, त्यहाँको पुलिसलाई भन्नु, त्यहाँको प्रशासनलाई भन्नु
तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँ प्रशासन त प्रधानमन्त्रीले चलाउने होइन र?
होइन, प्रधानमन्त्रीले सबै चलाउने हो।
प्रधानमन्त्री मार्फत गृहमन्त्री, गृहमन्त्री मार्फत प्रशासन चल्ने होइन?
यो त्यस्तो हुँदैन। कति यो देशमा कतिजना मान्छे जेलमा छन् भन्नु त? अब त्यहाँ हत्कडी ला नला भन्नु फुर्सद हुन्छ, प्रधानमन्त्रीले गर्ने एउटा सिस्टमले गर्छ, विधिले गरेको। त्यस कारणले एउटा कुरो अपराधीलाई अभियुक्तलाई हत्कडी नै लाउने हो, फुलमाला लाइँदैन कहीँ पनि, नेपालमा होइन बाहिर पनि। भोलि तपाईँले पनि अपराध गर्नुभयो भने
भनेपछि तपाईँहरू राजाको पालामा भन्दा निरङ्कुश।
यस्तो छाडातन्त्र त राजाको पालामा थिएन त। छाडातन्त्र बढो, लोकतन्त्रको नाममा छाडातन्त्र ल्याएको होइन नि त। जुनैसुकै पालामा पनि नि मुलुक विरुद्ध अपराध गर्न पाइँदैन। यो संविधानभन्दा माथि कोही छ?